ल यो क्वेसन दिएको थिएँ हैन मैले, ल थोरै हेरौँ अनि हामी क्लासतिर जाउँ। ल सबैजनालाई स्वागत छ आजको कक्षामा, 종합평가को कक्षामा छौँ। ल प्र्याक्टिसको लागि यो क्वेसन दिएको थिएँ हैन, यही हो नि हैन र? के हैन? होइन भने भन्नुहोस् है।
यो सर।
ल के छ भने तपाईहरुलाई प्र्याक्टिस होस् भनेर। 어젯밤에 창문을 열고 자서 그런지 콧물도 나고 डट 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 목이 डट डट 병원에 가봐야겠다, जानुपर्ने भयो हस्पिटलमा भनेको छ। आश अस 그런지 भनेको के हो? यो भएर हो कि किन हो? कुनै पनि कुरा फिक्स नहुँदा हैन, झ्याल खोलेर हो कि किन हो हैन, हो गर्मी भएर हो कि किन हो, टाउको दुख्यो हो, यसरी फिक्स कुरा नहुँदाखेरि आश अस 그런지 लाग्छ। सुरिदा सूर्य ताकुम करेछ अजिरवस थबुरो के छ, यो चार लेभलको उसमा छ। कुन हुन्छ तपाईहरुले?
3।
मोगी ताकुम करिदा भन्ने हाम्रो के छ चार लेभलमै छ हैन। मोगी ताकुम करिदा घाँटीमा चाहिँ खसखसाउनु, घाँटी दुख्ने अर्थ लाग्छ है त। घाँटीमा खसखसाउने हैन, श्वास नलीमा। ल 가을에는 डट डट 구경하기 위해 산을 찾는 사람이 많다. 단풍, 유물, 사찰, 캠핑.
단풍.
अघि तानफुङ हैन, अवश्य पनि तानफुङ हो है। ल साछाल भनेको गुम्बा हो कि यो गुम्बा हैन। क्याम्पिङ भइहाल्यो। युमुल भनेको पुराना वस्तुहरू, अवशेषहरू बुझ्दाखेरि, अवशेषहरू, भग्नावशेषहरू बुझ्दाखेरि हुन्छ। ल 다음 주에 시험이 있어서 डट 바빠도 공부해야겠다. 반드시 저절로 아무리 차라리 कुन हुन्छ?
아무리 바빠도.
जति बिजी भए पनि अध्ययन गर्नै पर्छ। 여러분도 다음 주 아니면 15일 이후 ल कति 15 दिन छ अब 15일 이후에 시험이 있어서 아무리 바빠도 열심히 공부하세요. ल 아무리 जति 저절로 के छ सेल्फ अटो हैन, 엘리베이터 저절로 열려 차라리 भनेको बरु सट्टामा हैन। ल 라면을 먹는 차라리 안 먹어요. 저녁을 굶어요 हैन, खानुको सट्टामा बरु भन्ने अर्थ लाग्छ है त। 다음 중 डट 들어갈 알맞은 말을 डट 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 고르시오. 자동차 매연으로 डट 문제가 심각해지고 있습니다. 이 문제를 해결하기 위해 자동차보다는 대중교통 이용 주시기 바랍니다. 토양오염, 수질오염, 대기오염, 해양오염.
대기오염.
오케이. 대기오염. 자동차बाट आउँछ अनि तपाईँको 공장को खासुबाट आउँछ हैन, 공장बाट आउने त्यो ग्यासहरूबाट आउँछ है त। 대기오염 वायु प्रदूषण, 수질 जल प्रदूषण, 토양 माटो प्रदूषण, 해양 भनेको सामुद्रिक प्रदूषण, समुद्र चाहिँ प्रदूषण हुने है त, सम्झिँदाखेरि हुन्छ। ल अब अर्कोमा यहाँ त के ल फान्दे छान्नुपर्ने रहेछ विपरीत अर्थ। 오후에 돈이 필요해서 출금하러 은행에 다녀와서. 출금하다고 반대 के हुन्छ?
입금.
입금하다 돈을 넣다 हुन्छ हैन, 넣다 पनि हुन्छ हैन र। 인출하다 भनेको फेरि हाम्रो झिक्नु हुन्छ, 인출하다 र 출금하다 झिक्नु हुन्छ, 빼다 हैन। 송금하다 납부하다 भुक्तानी 환전 सट्टाइ गर्ने। 6मा छ 농촌 경치가 아름답고 공기가 맑아서 생활이 좋다. 밖에서 깨끗해서 심해서 한적해서. 공기가 맑다고 비슷한 반대말 हुन्छ. 공기가 탁하다 फोहोर हुनु लेभल 3मा छ है त।
밖에서.
लेभल 3 पढ्नुहुनेले मजाले सक्नुहुन्छ। ल 7 नम्बर 요즘 열심히 운동하네요. आजभोलि मेहनत साथ 열심히 운동 गर्दैछौ नि 네, 매일 운동하고 있습니다. 날씬해지기 위해 सरी 건강해지기 위해 건강해지는 대신에 건강해지는 컷치고 건강해질 뿐만 아니라
एक नम्बर। एक नम्बर। एक नम्बर।
नको लागि स्वस्थ हुनको लागि 건강하지기 위해 हुँदैन, 건강 아지다 어지다 해지다 हुन्छ।
건강해지기 위해서.
동사मा 형용사लाई 아어지다 लगाउँदा 동사 हुन्छ अनि मात्रै तपाईँको 기 위해서 लाग्छ है त। 기 위해서 동사 मात्रै लाग्ने 문법 हो नि त हैन र। नम्बर 1 एन्सर। ल 8번 5분만 늦었으면 비행기를 덧덧덧 미안해 다음부터 늦지 않도록 조심할게. 5 मिनट मात्र ढिलो भयो भने 비행기 덧덧덧 탈게 타나봐 탈 뻔했어 타면 좋겠어.
탈 뻔했어요.
3번.
못 탈 뻔했어요. झन्डै नचढेको, 5 मिनट मात्रै ढिलो भएको तर चढ्यो हैन, 다행이었다। चढेको है तर हैन, थोरैले मात्रै है। ल, 이번에 새로 온 직원이 어때요? 일도 다른 직원들도 잘 어울려요. 잘할 텐데 잘하긴 가네 잘하는 척하고 잘할 뿐만 아니라
4번.
काम पनि 잘할 뿐만 아니라 राम्रो गर्ने मात्र नभएर 잘하는 되다가 हैन, 되다가 पनि मिल्छ। 직원들과도 कर्मचारीहरूसँग स्टाफहरूसँग पनि राम्रोसँग मिल्छ, सुहाउँछ भनेर भनेको। 잘할 텐데 राम्रो गर्छ होला नम्बर 1 को। 잘하기는커녕 राम्रो गर्नुको त कुरै छैन, अरू कुनै पनि छ हैन। 잘하는 척 ढाँट्दाखेरि हैन, राम्रो गरेको जस्तो नाटक गर्दाखेरि 척하다 लाग्छ। ल 마지막 무슨 일 있어요? केही काम छ? 얼굴이 안 좋아 보여। अनुहार चाहिँ अलिकति नराम्रो जस्तो देखिन्छ। 회사에 일이 많아서 며칠 밤을 새웠더니 डट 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 피곤해요। कम्पनीमा काम धेरै भएर 며칠 밤 새다 भनेको रातभरि जागराम बस्नु, नसुती बस्नु होइन। 쓰러질 텐데 쓰러질 정도로 쓰러지기 위해서 쓰러질 뿐만 아니라
2번.
쓰러질 정도로 होइन, 피곤해요। यो 정도로 कति, यति जति होइन, जति त्यति जति अगाडिको र पछाडिको कुरा वा वाक्य अवस्था चाहिँ बराबर हुने बेलामा लाग्छ। जस्तै कम्पनीमा काम धेरै भएर केही दिन रातभरि के छ सेवत्तनी जागराम बसेको त 피곤해요। कतिको थाकित छु भन्दाखेरि के छ 쓰러질 정도로 ढल्ने जति नै के छ ढल्ला जल्ला जति नै फिकोन छु, थकेको छु भनेर भन्न सकिन्छ है त। ल त्यसो भए अब हाम्रो पाठतिर जाउँ हैन। ल हामी अहिले ख्यङजे रेकर्ड हुँदैछ, ओके हुँदैछ। ओके, लेभल 5 종합평가 अन्तर्गत आज हामी कता पुगेका छौँ? मुन्हुवा पो आइरहेछ। ख्यङजे अघि यो होइन, अर्कै हो, अर्कै हो। आज ख्यङजे लास्ट हो नि त, 9। खुम्युङ खिगानमा है। ल आज हामी पढ्दैछौँ खुम्युङ खिग्वान होइन। ल सबैजनाले डबल ट्याप नै गरिदिनुहोस् आज टिकटकमा है त। हाम्रो 5 लेभलको तयारी कक्षा हो यो। ओके, ल खुम्युङ खिग्वान वित्तीय संस्थाहरू होइन, ब्याङ्किङ संस्थाहरू भनेर बुझ्दाखेरि हुन्छ है। ल कोरियामा ब्याङ्कको प्रकारहरू थोरै हामी हेर्दै जाउँ, अलिकति सजिलो होस् होइन। अलि यसलाई डिस्टर्ब गर्यो। ल ब्याङ्कको प्रकारहरू जाउँ। कति प्रकारको छ त भन्दाखेरि दुई प्रकारको तपाईँले जान्दाखेरि हुन्छ। एकमा छ तपाईँको कुन हुन्छ? सिजुङ उनहेङ है, सिजुङ उनहेङ। अनि अर्को छ कुनमा छ? दुईमा छ, कुन उनहेङ छ थाहा छ? छियक उनहेङ होइन, हो छियक उनहेङ र सिजुङ उनहेङ छ होइन। ल अनि त्यसो भए सिजुङ उनहेङमा चाहिँ कुन कुन उनहेङहरू पर्छन् त भन्दाखेरि थोरै बुझौँ। सिजुङ उनहेङमा पर्छन् एकदमै प्रख्यात ब्याङ्कहरू होइन, प्रख्यात ब्याङ्कहरू कुन कुन छ? एनएच है, नोङयप, खियप,
NH bank, कियप,
हाना ब्याङ्क, हाना ब्याङ्क,
हजुर हाना, ल भन्नुहोस्,
केबी, केबी,
उरी उरी उनेङ।
केबी भइसक्यो, उरी, खुङमिन,
आइबिके,
ख्यङनाम।
ख्याङनाम यता पर्छ,
सिजुङ भनेको कमर्सियल ब्याङ्कहरू।
기업은행,
नोङहेप, खियप। ओ यो धेरै के छ, शाखा पनि धेरै छ यिनीहरूको, शाखा धेरै छ, प्रख्यात छ। हो यिनीहरू सबै सिजुङ उनेङमा पर्छ। हो यस्तोहरू जान्नुपर्छ। ल छियक उनेङमा अब थेगु, ल भन्नुहोस् अब थेगु उनेङ छियकमा भएको
थेगु उनेङ।
सनबुक,
काकाओ।
बुसान उनेङ होला।
बुसान,
बुसान।
ख्वाङजु पनि छ होला,
सनबुक।
छनबुक को एकदम प्रख्यात छनबुक,
सौल उनेङ नि हो छ कि क्या हो?
फर्स्ट बैंक।
हजुर सौल पनि छ होला होइन। हो यस्तोहरू चाहिँ छियक उनेङ त्यो क्षेत्रमा मात्रै छ।
किन त भन्दाखेरि त्यो क्षेत्रको विकासको लागि चाहिँ के छ, त्यो क्षेत्रको विकासको लागि सञ्चालन गरिएको ब्याङ्कहरूलाई छियक उनेङ भनिन्छ हैन। अब यो चाहिँ प्रख्यात छ हैन, एकदमै प्रख्यात छ, शाखा धेरै छ, छिछम भन्छ है, छिछमी मान्था है। ल, शाखा धेरै छ भनेर बुझ्ने, प्रख्यात छ हैन। हो, सिजुङ उनेङ र छियक उनेङ बुझ्ने। अर्को एउटा ब्याङ्क पनि छ, कुन ब्याङ्क छ भन्दाखेरि साङहो छचुक उन्हेङ। साङहो छचुक उन्हेङ भनेको चाहिँ कस्तो हो त भन्दाखेरि बचत तथा ऋण दिने संस्था भनेर भन्दा हुन्छ हैन, ब्याङ्क जस्तै हैन। यसमा चाहिँ के हुन्छ भने यसमा पैसा जम्मा गर्यो भने ब्याज धेरै हुन्छ, ब्याज के छ नोफायो, ब्याज धेरै आउँछ हैन। तर खतरा पनि के हुन्छ, उइहम खतरा पनि धेरै हुन्छ है हैन। मोर रिस्क मोर रिटर्न भन्छ होला है, के के पो भन्छ हौ, हैन, high risk high return है, high risk high return हो, रिस्क पनि धेरै रिटर्न पनि धेरै हुने हैन।
High risk, high high return.
अब यता छ तपाईँको, यहाँ चाहिँ के हुन्छ भने नो के छ, नो हैन, लो रिस्क लो रिटर्न हैन। हो, त्यहाँ थोरै ब्याज आउँछ, खुम्नी भन्छ है ब्याजलाई, अहिले एकछिन पढिन्छ। खुम्नीगा यहाँ नात्ता हुन्छ, कम हुन्छ हैन। यहाँ चाहिँ खुम्नीगा नोप्ता हुन्छ, आन्जनसँगी नोप्ता हुन्छ यतामा चाहिँ हैन, आन्जन हुन्छ नि त। यहाँ चाहिँ के हुन्छ, आन्जनसँगी नात्ता, आन्जन हुनु के हो, सुरक्षा चाहिँ कम हुन्छ हैन, खतरा हुन्छ हैन। हो, यति बुझ्दाखेरि हुन्छ। सिजुङ उन्हेङ र छियक उन्हेङ दुइटै पर्छ है फेरि यता चाहिँ हैन। लो रिस्क लो रिटर्नमा चाहिँ दुइटै पर्छ भने साङो चचुक उन्हेङमा चाहिँ हाई रिस्क हाई रिटर्न। यति सम्झेर अब हामी जाउँ है त। ओके, अब हामी पोर्टतिर जाउँ है त। ल, खुम्युङ खिग्वान छोङ्न्यु भनेको छ, प्रकार भइहाल्यो हैन, खुम्युङ खिग्वानको छोङ्न्यु। ओके, सिजुङ उन्हेङ हामीले पढिसकेका छ, एकदमै प्रख्यात हैन। 전국의 지점이 있어 이용하기 편리한 은행। के भनेको छ, 전국에 एक देशभर छिजम शाखा धेरै भएर प्रयोग गर्न सजिलो हुन्छ हैन, 편리하다 हो, शाखा धेरै छ नि त। किनभने केबी कुकमिन उरी उनेङ, सिन्हान उनेङ, केबी हाना उनेङ, दुङ नङ्या उनेङ हैन, धेरै छ भनेर बुझ्ने। 지역 은행 अब 지역 발전 경제 발전을 위해, ल यो जान्नुहोस् ल, 지역 경제 발전을 위해 운영하는 은행 हैन। 특정한 지역에서 कुनै पनि विशेष क्षेत्रमा, फेरि सबैमा हैन, विशेष क्षेत्रमा चाहिँ के छ, 영업하는 은행 खोल्ने ब्याङ्क भनेर तपाईँले बुझ्नु हुँदाखेरि हुन्छ। 대구은행, 부산은행, 광주, 제주 등이 있습니다. 등 हैन। ल, साङ्गो छचुक अघि भने नि 시중은행보다 है, 시중은행 भनेको यो 시중은행보다 금리가 높지만 상대적으로 안전성이 낮다 भनेपछि 위험하다 के हुन्छ, 위험하다 धेरै हुन्छ हैन र। ल, 시중은행 भन्दा 금리 भनेको ब्याज, इजा है, इजा ब्याज चाहिँ धेरै छ, तर तुलनात्मक रूपमा आन्जनसँग सुरक्षा चाहिँ के छ, कम छ, खतरा छ। 지점이 적어 이용하기 비교적 불편합니다. 지점 शाखा कम भएर प्रयोग गर्न 비교적 तुलनात्मक रूपमा चाहिँ 불편 छ, असहज छ, यति बुझ्दाखेरि हुन्छ हैन। 금리가 यहाँ नाता, 금리가 के हुन्छ, नाता हुन्छ, अनि 안전성 के हुन्छ, 안전성 높다 हुन्छ हैन।
Sir,
यति तपाईले बुझ्दाखेरि हुन्छ।
तपाईँ राख्नुभयो?
ल, कता हो कमल सर हल्ला गर्नुहुन्छ? माइक अफ गरेर बस्नुहोस् अहिलेलाई है, अहिले भएर खोल्नु है त। ओके, थाउम ल बुझ्नुभयो नि। अब इन्टरनेट ब्याङ्किङहरू पनि छ नि, इन्टरनेट छन्मुन उन्हेङ हैन, अरू अरू पनि छ। हेर्नुहोस् त, इन्टरनेट छन्मुन भनेको चाहिँ के हो, 실물은행 점포가 없거나 아주 적고 인터넷을 통해 금융 서비스를 제공하는 은행입니다. ल, 실물은행 점포가 भौतिक ब्याङ्क भन्न खोजेको, भौतिक ब्याङ्क छैन, 점포 भनेको पसलै छैन, इन्टरनेटबाट कारोबार हुने क्या नहुने, आजु चक्को एकदमै कम भएर इन्टरनेटको माध्यमबाट चाहिँ ब्याङ्किङ सेवाहरू उपलब्ध हुन्छ हैन। स्मार्टफोन इन्टरनेट 통해 거래할 수 있다, कारोबार गर्न सकिन्छ। 대표적으로 को को छ, कुन कुन छ, काकाओ ब्याङ्क, केही ब्याङ्क हैन। हो, काकाओ ब्याङ्कहरू केही ब्याङ्कहरूको पसल छैन क्या, मोबाइल इन्टरनेटमा मात्रै हुने हो हैन। ल अरू अरू पनि छ होला हैन। ल खुवे खुम्युङ किगान, यो चाहिँ तपाईको खुम्युङ सर्भिस चाहिँ इन्टरनेटबाट मात्रै हुने हैन। खुवे खुम्युङ किगान त्यो बाहेक के छ? 우체국, 새마을고, 단위농협, 전국에 지점이 있으면 안전합니다. अरे ल 우체국, 새마을, 당리농협, यो 농협 होइन है, 단위농협 अर्कै हो है त। 지점이 있으면 안전합니다. 증권회사, सरी, 증권 시장과 투자자 사이에서 증권 매매 업무를 담당한다 भनेको छ। 증권 회사 भनेको के हो? धितोपत्र कम्पनी के हो क्या? धितोपत्र कम्पनी चाहिँ धितोपत्र 시장 बजार चाहिँ 투자자 भनेको लगानीकर्ताको बीचमा चाहिँ 증권 धितोपत्र बिक्री काम जिम्मेवारी लिन्छ, गर्छ। 은행 이자보다 이익을 많이 얻지만 위험성이 높다। फाइदा चाहिँ धेरै छ तर 위험 높다 छ। अनि 보험 회사 छ, 평소에 보험료를 내고 필요할 때 보험료를 받을 수 있다. 중간에 보험 해지할 경우 손해를 볼 수 있습니다. ल यति बुझ्दाखेरि हुन्छ, यहाँ खासै इम्पोर्टेन्ट छैन, इम्पोर्टेन्ट अघि थियो हैन। ल अब यो बुझ्नुपर्छ 예금자 보호법, यो चाहिँ हामीले जान्नुपर्छ है त। 예금자 보호법 भनेको के हो? कुनै पनि हामीले के छ बचत गरिन्छ नि, हो त्यो बचत गरेको ब्याङ्क चाहिँ बन्द भयो केही भयो भने त्यो बचत गरेको ब्याङ्कप्रति चाहिँ प्रति व्यक्ति आयो ब्याङ्कले, प्रति व्यक्ति चाहिँ ब्याङ्कले चाहिँ पैसा दिन्छ क्या, 5 करोड कतिसम्म हो छन्मानसम्म दिन्छ हो, त्यसलाई चाहिँ पोहोम ए 예금자 보험법 भन्छ है त। ल हेरौँ त, 금융기관의 파업 등 문제가 발생해서 거래 고객에게 예금을 금액을 지불하지 못할 경우 예금자 보호하는 법입니다 भनेको छ। 금융기관 वित्तीय संस्था हैन, निकाय, 파업 भनेको के हो? बन्द र कुनै अरू आदि समस्या परेर चाहिँ खरे कारोबारमा चाहिँ 고객에게 ग्राहकलाई 예금액 रकमलाई 지불하지 못한 हैन, अब त्यो केही भएर जलो केही भएर हैन बन्द भयो भने चाहिँ त्यो के हो बचत गरेको थियो 5 करोड वनसम्म गरेको थियो हैन, 5 करोड वनसम्म बचत गरेको थियो, अनि त्यो बचत चाहिँ 지불하지 못할 경우 अनि भुक्तानी नपाउने अवस्थामा चाहिँ यो कानुनद्वारा चाहिँ भुक्तानी हुन्छ। 금융기관별로 원금과 이자를 합하여 1인당 최고 5천만 원까지 보장해 줍니다. 금융기관별로 भनेको वित्तीय संस्था कारोबार अनुसार, वित्तीय संस्था अनुसार 원금 भनेको के हो? सुरुमा गरी राखिएको पैसा कति राख्यो सुरु, 5 करोड वन, 10 करोड वन हैन, कति राख्यो त्यही अनुसार ब्याज चाहिँ हाफाया जोडेर चाहिँ 1인당 एकजना बराबर छोएको धेरैमा कति 5 करोड मानवनसम्म, 5 करोडसम्म चाहिँ 보장해 줍니다 दिन्छ, ग्यारेन्टी गरिदिन्छ। भनेपछि यो 예금자 보호법 भनेको के रहेछ? कुनै पनि हामीले बचत गरिन्छ, त्यो बचत चाहिँ के, त्यो बचत गरेको ब्याङ्क केही पऱ्यो, आगो लाग्यो, बन्द भयो आदि इत्यादि भयो भने चाहिँ पाउने एउटा के छ कानुन रहेछ, पैसा पाउने 5 करोड वनसम्म। त्यति बुझ्दाखेरि हुन्छ है त तपाईँहरूले। ल त्यसो भए अर्कोतिर जाउँ। अब खुम्युङ सिलम्यङ चाहिँ एकदमै सजिलो छ। खुम्युङ भनेको वित्तीय, सिलम्यङ भनेको सिल्जे भनेको के हो? सिल्जे भनेको वास्तविक हो, म्यङ भनेको नाम हैन। भनेपछि वित्तीय कारोबार चाहिँ वास्तविक नाम प्रणाली, आफ्नै नामबाट गरिने प्रणाली भनेको छ। 반드시 본인이 본인의 이름으로만 은행 거래가 가능하도록 만든 법입니다. अनिवार्य आफूले आफ्नो नामबाट मात्र ब्याङ्किङ कारोबार चाहिँ गर्न सकिन्छ। कोरियामा चाहिँ कहिले भन्दाखेरि 1993 भन्दा अगाडि चाहिँ के थियो भन्दाखेरि जस्तो सुकै नामबाट पनि के छ ब्याङ्कको आफ्नो खाता खोल्न सकियो हैन। अब के भन्छ ढुङ्गाबाट पनि सकियो नाम राखेर हैन। ल ढुङ्गाबाट नि सकियो, माटोबाट नि सकियो है। ल यो नाम राखेर चाहिँ खाता खोल्न पाइयो अगाडि चाहिँ हैन। आफ्नो सिनबुन्जुङ चाहिँ चाहिँदैन थियो, परिचय पत्र, आइडेन्टिटी कार्ड केही चाहिँदैन थियो है पहिला चाहिँ। अहिले चाहिँ के छ भन्दाखेरि 1993बाट चाहिँ आफ्नै नामबाट मात्रै गर्ने प्रणाली भनेर चाहिँ यो खुम्यङ सिलम्यङजे 실시했습니다, 실시하였습니다 लागू गरिएको हो। 금융거래를 투명하게 하기 위한 제도입니다. ब्याङ्कीय कारोबार चाहिँ 투명하다는 के हो?
पारदर्शी गर्नको लागि, स्पष्ट गर्नको लागि बनाइएको प्रणाली हो, हैन? ल, त्यसरी बुझ्नु होला, बुझ्नुभयो? ल, क्वेसन आइसक्यो। 지점이 많아 이용하기 편리한 금융기관은 시중은행, 한국은행, 상호저축은행, 인터넷 전문은행. ल भन्नुस्।
시중은।
ल, टिकटकमा पनि एन्सर लेख्नुस्, 5 लेभलको है त हाम्रो, कस्तो लाग्छ?
1 नम्बर।
सिजुङ हो? मिलाउनु भयो?
मिल्यो होला सर।
मिल्यो। 시중은행 지점이 많아 편리하다, हैन? ल, 편리하다। अब अझै के छ? 금리가 낮다 कि 높다 हुन्छ?
낮다।
낮다। 금리가 낮다, 안전성이 안전성 높다।
높다।
त्यति बुझ्दा। 한국은행 भन्ने चाहिँ तपाईँको ब्याङ्कै भन्ने छैन अरे, कारोबार केही हुँदैन 한국은행बाट। के त यहाँ चाहिँ
पैसा मात्रै छाप्छ।
क्यास पैसा हुन्छ हैन? के हो?
हुन्छ पैसालाई फारेङ गरेको 한국은행 हैन त। तपाईँको मानवनमा ओमानवनमा 한국은행 भनेर लेखेको छ है। ल, पैसालाई निकालेको होला यसले, हैन?
राष्ट्र ब्याङ्क जस्तै होला।
राष्ट्र ब्याङ्क जस्तै होला। कारोबार चाहिँ हुँदैन कि हुन्छ सर? हुँदैन भन्ने थियो।
ए, ब्याङ्कहरूलाई नियमन गर्छ नि राष्ट्र ब्याङ्कले, त्यस्तै हो यो 한국은행
हो, त्यस्तै हो। अनि 상호저축은행 금리가 높다, 안전성이 낮다, हैन? ल, 인터넷 전문은행 많이 있습니다. 카카오뱅크, 카카오, हैन?
카카오뱅크, 카카오.
편리하다, 한국은행, ल, 한국은행 폰과 정사 भनेर छ।
카카오 뱅킹.
ल, यी मानवनमा 한국은행 लेखेको छ त यहीँ, यही हो 한국은행। ल, 지역은행에 대한 설명으로 옳은 것은? 지역은행, 대구, 제주, 전북, 광주.
4 number.
4 नम्बर।
यो खेल्नु।
ल, सबैजनाले भन्नुहोला है त। ल, thank you.
चारै होला यो त।
यसो डबल ट्याप नै गरिदिनु होला है त सरहरू टिकटकमा। चारै होला खै? 전국 곳곳 지점이 있다। होइन, यो कुन हो? 시중मा हैन? 시중은행보다 금리가 높다?
होइन, उस्तै होइन।
उस्तै हो यो त। यो त उस्तै हो, होइन? अनि 신한은행, केबिएन은행, 지역은행 होइन, 시중은행 지역 경제 발전을 맞아요. 지역 경제 발전을 위한 자금을 공급한다. 자금, पुँजी, पैसा, कोष, हैन? पैसा चाहिँ आपूर्ति गर्छ। चारै हो। ल, 금융거래에 대한 설명으로 옳지 않은 것은 여러분? 천천히 천천히। ल, यो बिस्तारै पढ्नुहुने नि हुनुहुन्छ नि त, है त। ल, बिस्तारै पास गर्नु पर्यो, हैन? 5 लेभल।
3 नम्बर।
नम्बर।
हजुर?
साबन।
साबन?
साबन हो। 3 नम्बर हो, 3 नम्बर।
은행 거래를 하려면 은행 계좌가 필요. 맞아요, 필요하다. 요즘은 다양한 방법으로 은행 거래를 할 수 있어. 맞아요. धेरै तरिकाले गर्न सकिन्छ। इन्टरनेट ब्याङ्किङ, के ब्याङ्किङ, होइन? 성인 자녀의 신분증으로 부모의 계좌를 यसको 신분증द्वारा आमाबाको 계좌 बनाउन सकिन्छ। 안 돼요.
सकिँदैन।
은행 계좌를 만들거나 가입한 금융 상품을 해지하려면 신분증을 가지고 해야 한다. 맞아요.
맞아요. 3번 정답.
잘했어요. ल, 실명하는 것은 보기에
1번.
1번.
1번. 금융실명제.
금융실명제. 맞아요. 잘했어요.
반드시 본인의 이름만 금융거래를 한다. 투명한 पारदर्शी 금융거래를 위한 만들어진 제도. 금융실명제. 소비자 보험법. 소비자 보험법 अस्ति पढे जस्तो लाग्यो होइन सोबिजाको बारेमा। 예금자 보호. 예금자 보호 भनेको के हो? पैसा जम्मा गरेको ब्याङ्क केही बढो केही भयो भने पाउने क्षतिपूर्ति बापत पाउने पैसा करिब करिब 5 करोड वनसम्म होइन। ल केही छङ्बो हो होइन। ल 다음 중 시중은행의 특징으로 옳은 것은 ल 예금 금리가 높다, 전국에 지점이 있다, 인터넷으로만 거래할 수 있다, 금융의
दुई नम्बर।
예금자 보호 제도가 적용되지 않는다.
2 नम्बर।
दुई।
कति सजिलो है, 너무 쉽다 쉽다। ल 전국에 지점이 많다. शाखा धेरै छ है। 맞아요। ल सक्यो सक्यो। ल अब आयो 취업과 근로। ल माइक अफ गरिदिनुहोस्। ओके, 취업과 근로। ल 취업को बारेमा त हामीले पढेको सकेको जस्तो पनि लाग्छ होइन। 취업 भनेपछि कोरियामा कति वर्षदेखि 취업 गर्न पाउँछ? काम गर्न पाउँछ 15 वर्षसम्मबाट पाउँछ, गर्छ।
15 वर्षबाट।
तर 대부분 चाहिँ कति बेला गर्छ?
त्याग गरिसक्यो।
고등학교।
त्यो 고등학교 सकेर होइन?
고등학교, 고등학교,
대학교 सकेर।
대학교।
대학교 होइन, 대학교 졸업 पछाडि गर्छन् प्राय प्राय होइन। 고등학교 대학교 졸업पछि प्राय काम गर्ने अवस्था धेरै छ, हामीले पढिसकेको छ। ल जय गइहालौँ। ल 한국의 일자리 상황, 일자리 काम गर्ने ठाउँको अवस्था 상황। 한국의 실업률 है, 실업률 के छ? बेरोजगारी दर। 비교적 낮은 실업률 तुलनात्मक रूपमा 낮다, कम बेरोजगारी दर छ होइन र? कोरियामा कम छ कि हाई छ? कम छ होइन र? सबैले रोजगार पाएको छ नि त, हामीले पनि रोजगार पाइएको छ है। ल त्यही भएर कम छ 실업률이 낮다 है त। 한국은 다른 선진국에 비해 여성의 경제활동 참여율이 낮고 자영업자가 비율이 높다. 다른 선진국에 비해 실업률이 낮게 나타납니다. ल मैले भनिसकेको यो गएको कक्षामा है, लास्ट टाइम भनिसकेको थिएँ जस्तो लाग्यो। 실업률이 낮다 छ, तर किन भन्दाखेरि एउटा 여자 때문에 अर्को 사장님 때문에 भनेर भनेको छु होइन। हो, एउटा 여자 때문에 अर्को 사장님 때문에। ल हेर्नुहोस् त, अरू 선진국 विकसित देशहरूको तुलनामा 여성 महिलाहरूको 경제활동 आर्थिक क्रियाकलाप काम गर्ने भन्न खोजेको है, 경제활동 आर्थिक क्रियाकलाप 참여율 नाकको होइन, सहभागी काम गर्ने चाहिँ कम भएर 자영업자 भनेको के हो? साना तथा मझौला साना साना यस्तो जब चिकिन छिप होइन, पाङ छिपको पसल, सिक्ताङको खोल्ने होइन, सानो सानो आफ्नै व्यवसाय खोल्नेहरू धेरै छन् त। त्यही भएको कारणले उनीहरूले आफ्नै व्यवसाय खोल्छन्, अझ अरूलाई पनि कामको के छ रोजगार दिन्छन्, उनीहरूले काम गर्नु परेन होइन, आफ्नै व्यवसाय छ। अनि महिलाहरू पनि के गर्छन्, प्राय 경제활동 गर्दैनन्, घरमै बस्छन्। त्यही भएको कारणले अहिले लास्ट टाइममा आएर चाहिँ महिलाहरूको पनि के छ 경제활동이 높아졌습니다 भनेर पढेको है, छुङ्गा भनेर पढ्यो अस्ति होइन। ल हो, त्यही भएर चाहिँ 비교적 실업률이 낮다 होइन। ल 직업을 구하기 위한 경쟁은 더욱 치열해지고 비교적 비정규직 기간제 근로자의 비중은 증가하였습니다. 직업을 काम खोज्नको लागि 경쟁 भनेको के हो? प्रतिस्पर्धा है। प्रतिस्पर्धा चाहिँ 더욱 अझै 치열하고 भनेको हाई भएर एकदमै 경쟁이 치열하다 भनेको प्रतिस्पर्धा हाई हुनु, धेरै हुनु, तीव्र हुनु भएर 비교적 भनेको के हो? 정규직 भनेको नियमित, 비정규직 भनेको अनियमित भन्नाले कस्तो खालको सिजनेबल वर्करहरू जस्तै होइन, आल्बाहरू है, आल्बा गर्ने होइन, हो अनियमित जस्तै खोयोङ नभएकोहरू क्या है, आल्बा गर्ने खिगान्जे नीति अवधि प्रणाली अनुसार चाहिँ 근로자의 비중 증가했습니다।
अनियमित।
तिनीहरूको के छ दर, तिनीहरू पनि धेरै छन् अहिले है कोरियामा आल्बा गर्नेहरू, हैन, अनि तपाईको सिजनेबल वर्करहरू धेरै छन् भन्न खोजेको छ है त फिजङ क्युचिक। अनि अर्को छ छायाङअप्चाका मान्था। अब भनिसकेका छौँ, छायाङअप्चा भनेको आफ्नै पसल खोल्ने, अघि पढाइसकेका छौँ। 한국은 요식업이나 숙박 등 개인 사업을 하는 사람이 많습니다. 요식업 भनेको के हो? 요식업 भनेको खाद्य उद्योगहरू खोल्ने, सुकपाक खाने बस्ने व्यवस्थापन खोल्ने हो, तिनीहरू होटलहरू धेरै छन् नि त हैन। अनि फ्रेन्चाइज 특정 제품이나 서비스를 개발한 가맹본부। यो 가맹본부 भनेको तपाईको फ्रेन्चाइज पसलहरू चलाउने मुख्य कम्पनीलाई 가맹본부 भन्छ है त। जस्तै तपाईको फेनिजमहरू हैन, अनि तपाईको के छ जीएसहरू, 7-इलेभेनहरू हो, तिनीहरू सबै यसमा पर्छ हैन त। 상표나 상호 기술 등을 이용하여 제품이나 서비스를 가맹점에서 판매합니다. हो, त्यस्तै 가맹점에서 हैन, तपाईको CU, GS, 7-Eleven सबै भन्छ है त। 가맹 점주들은 수익의 일정 부분을 가맹본부와 나눠야 합니다. 가맹본부सँग चाहिँ बाँड्छन्। यो मेन कम्पनीलाई फोन्सा भनिन्छ हो, त्योसँग बाँड्छन् भन्न खोजेको। ल, छायाङअप्चा धेरै छ भनेर बुझ्दा हुन्छ यहाँबाट है त। यो सिमुवाको क्वेसन रहेछ है, सिमुवाको क्वेसनमा सिमुवा भनेर लेखेको छ है त। यो हामीले पढ्दै गर्दा तपाईँलाई यङजुकोनलाई पनि मिलो, सिमुवालाई पनि मिल्ने छ है त। सिमुवालाई पनि फाइदै हुन्छ, सिमुवा खुबायोङ एक्जाम दिनुहुन्छ भने पनि हैन। 한국 취업시장의 특징 भनेको छ, कामको बजार क्षेत्रको विशेषता। 일자리를 구하기 위해 점점 경쟁이 심해지고 있습니다. काम खोज्नको लागि एकदमै के छ, 경쟁 प्रतिस्पर्धा चाहिँ हाई भइरहेको छ। यसलाई के भन्छ? 취업난 भन्छ। के अस्ति पढेको थियो है, 취업난 भनेको के हो? काम खोज्न चाहिँ गाह्रो हैन, 취업난 경쟁이 심하다 हैन। 계약직, 일용직 등 비정규직 노동자의 비중이 높아지고 있습니다. एक दिन काम गर्ने 계약직 हैन, सम्झौता गरेर काम गर्ने चाहिँ 비정규직 आलबाहरू गर्ने कामदारहरू चाहिँ सिजनेबल वर्करहरू चाहिँ सङ्ख्या धेरै छ। 정부에서는 실업자에 대한 사회 보장 제도, 근로자의 기본적인 권리나 처우 개선을 위한 여러 가지 제도를 마련하고 있습니다. सरकारले के गरिरहेछ भन्दाखेरि 실업자 भनेको के हो? बेरोजगारको बारेमा चाहिँ 사회 보장 제도, सामाजिक सुनिश्चित प्रणाली, 근로자의 기본적인 कामदारको आधारभूत 권리 अधिकार र छौ उपचारहरूको सुधारमा चाहिँ सुधारको लागि धेरै प्रकारका प्रणालीहरू चाहिँ लागू गरिरहेछ, व्यवस्था गरिरहेछ है। 경력 단절 여성 भनेको के हो? 경력 단절, करियर अलिकति भङ्ग भएको, अवरोध भएको महिला भन्न खोजेको। के गर्दा चाहिँ करियर भङ्ग हुन्छ त है? इम्सिन हुँदा हैन, अनि तपाईको छुल्सान हुँदा हैन, हो इम्सिन छुल्सान, अनि युगा हुँदा है। युगा भनेको के हो? बालबच्चा हेरचाह गर्दा। अब महिला चाहिँ के हुन्छ भन्दाखेरि एउटा कम्पनीमा चाहिँ जाँदैछ हैन वेसामा, अब इम्सिन गर्नु पर्यो, छुल्सान हुनु पर्यो, युगा गर्नु पर्यो भने चाहिँ आफ्नो करियर थान्जल हुन्छ नि त, भङ्ग हुन्छ नि त बिचैमा हैन। हो के छ यो यिनीहरूको कारणले चाहिँ कम्पनी छोड्ने, कम्पनी काम नगर्ने महिलाहरू धेरै छन् है त कोरियामा, त्यस्तो असर पर्छ भनेको छ। 위한 재취업 교육, पुनः यिनीहरूको लागि के छ पुनः काम गर्ने तालिम, 청년 구직자들을 위한 취업 지원 프로그램 제공 등 여러 가지 제도가 시행되고 있습니다. 청년 구직자들 भनेको के हो? किशोर किशोरी काम खोज्नेहरू चाहिँ को लागि 취업 지원, कामको व्यवस्थापन, अनुदान, प्रोग्राम 제공 हैन, विभिन्न प्रकारका प्रणालीहरू लागू गरिरहेको छ भनेको छ है त। 청년 여성 노인을 위한 맞춤형 일자리 확대 등 많은 제도적 노력이 이루어지고 있습니다. 청년 किशोर किशोरी, 여성 महिला, 노인 बुढापाकाको लागि चाहिँ 맞춤형 मिल्ने, उनीहरूलाई मिल्ने अनुकूल हुने 일자리 확대, वृद्धि, फैलाउने, विशाल ठुलो बनाउने, धेरै बनाउने आदि धेरै 제도 प्रणाली अनुसार चाहिँ प्रयासहरू पुरा भइरहेको छ भनेर बुझ्दाखेरि हुन्छ। अब अर्को पनि छ, यो पनि सिमुवाको रहेछ है त। ल यो पनि सिमवाको रहेछ। 한국의 근로조건 श्रम सम्झौताको शर्त। 최저임금 चाहिँ अनिवार्य रूपमा 최저임금 दिनुपर्छ हैन र, न्यूनतम तलब। 국가가 임금 최저 수준을 정하여 고용주는 고용자에게 그 예상 임금을 지불해야 합니다. सरकारले न्यूनतम तलब चाहिँ तोकेर 고용주는 रोजगारदाताले चाहिँ कामदारलाई त्योभन्दा बढी चाहिँ तलब दिनुपर्छ भनेर भनेको छ हैन। 주 52시간 근무제 हैन, हप्तामा 52 घन्टा प्रणाली काम गर्ने। 하루에 8시간 주 40시간 근무를 기본으로 하여 초과 근무 시간은 포함하여 일주일에 초과 근무 시간 कति हो? 12 घन्टा पढेको छौँ हैन। 일주일에 52시간 넘게 일할 수 없습니다 हैन। हप्तामा 52 घन्टाभन्दा बढी काम गर्यो भने हुँदैन। 고용주는 근로자에게 매달 1회 이상 정해진 날짜에 정해진 금액을 임금으로 지불해야 합니다. 고용주 भनेको के हो? रोजगारदाताले चाहिँ कामदारलाई प्रत्येक महिना एक पटक त्यो वा सोभन्दा बढी चाहिँ तोकेको मितिमा तोकेको पैसा चाहिँ भुक्तानी गर्नुपर्छ, दिनुपर्छ भनेर चाहिँ यो चाहिँ 한국 근로조건 कोरियाको श्रमको शर्तमा लेखिएको छ, हुन्छ भनेर भनेको छ। यस्तोहरू भएन भने उजुर गर्न पाइन्छ हैन। ल थाउँ 외국인이 취업 भनेर चाहिँ विदेशीहरूको लागि चाहिँ काम के के छ त? 한국에서 취업하기 कोरियामा चाहिँ काम गर्नको लागि हैन। 인터넷이나 모집 공고 관심을 두고 채용 정보를 모아야 한다. इन्टरनेट वा मोचिप आवश्यकता विज्ञापनहरू चाहिँ 관심 रुचि राखेर चाहिँ 채용 정보 कामदार लिने जानकारी भेला गर्नुपर्छ। 해당 분야에서 필요한 능력을 가지기 위해 노력을 해야 합니다. 해당 सम्बन्धित क्षेत्रबाट हैन आवश्यक क्षमता लिएर चाहिँ दिनको लागि प्रयास गर्नुपर्छ। 한국 산업인력공단 है के हो? 한국 산업인력공단 मानव संसाधन विकास सेवा हैन HRD आदिबाट 실시하는 직업 교육 취업 지원 프로그램 참여하여 기술이나 자격을 갖춰야 한다. हो, त्यस्तो खालको सिपहरू तालिमहरू लिएर चाहिँ 자격 प्रमाणपत्र लिनुपर्छ भनेर। 취업 시 주의사항 यो हेरौँ। काम गर्ने बेलामा चाहिँ सावधानी हुनुपर्ने उपायहरू। 지원하기 전 हैन हुनुभन्दा अगाडि 해당 회사가 합법적으로 등록되어 운영되고 있는 업체인지 확인해야 합니다. सम्बन्धित कम्पनी चाहिँ कानुनी रूपमा चाहिँ दर्ता भएको छ कि छैन हैन त्यो चाहिँ चेक गर्नुपर्छ। 또한 해당 회사가 불법적인 일을 하는 것인지 아닌지 꼼꼼하게 알아봐야 한다. अनि त्यो कम्पनीमा चाहिँ 불법적인 일을 भन्नाले अवैधानिक काम गर्छ गर्दैन राम्रोसँग चेक गर्नुपर्छ। 취업할 때 반드시 근로계약서를 작성해야 합니다. हैन काम गर्ने बेलामा अनिवार्य के गर्छ? 근로계약 श्रम सम्झौता चाहिँ 작성 लेख्नुपर्छ, भर्नुपर्छ। 근로계약서상의 내용이 불법적이지 않은지 확인해야 합니다. त्यसमा चाहिँ के छ? 불법 अवैधानिक छ कि छैन चेक गर्नुपर्छ हैन, अवैधानिक नहुने गरी। 취업한 후에 회사에서 근로계약상의 내용 준수한지 हैन यो काम गरिसके पछाडि त्यो कम्पनीमा चाहिँ खुल्लो खेयाक अनुसार हैन हामीले सम्झौता गरे अनुसार चाहिँ विषय पालना गरेको छ छैन, 근로자의 권리 कामदारको अधिकार 침해하지 않는지 हैन हनन गरेको छ छैन 살펴봐야 한다 हैन कामदारको अधिकारको मान्छेको अधिकारको हनन उल्लङ्घन गरेको छैन चेक गर्नुपर्छ। 또한 부당한 대우를 받지 않는지 확인해야 합니다. 부당한 उचित व्यवहार पाएको छ छैन चेक गर्नुपर्छ। 문제가 발생할 경우 문제 해결을 요구할 수 있는 부서가 있을 경우에 문제 사항을 전달하여 해결하고 상황이 여의지 않을 경우에 고용노동부나 산업인력공단 등 도움을 요청해야 합니다. समस्या भएको अवस्थामा समस्या समाधान माग गरेर 부서 विभाग कुनै विभाग भएको अवस्थामा 문제 사항 त्यो अवस्थालाई छन्दालायो पुर्याएर समाधान गर्न सकिन्छ। अनि त्यस्तो खालको अवस्था चाहिँ 여의인지 हैन पालना गरेको छ छैन, यसरी 여의지 않을 पालना नगरेमाको अवस्थामा चाहिँ 고용노동부 सानाबिल्य कोङदानमा चाहिँ सहयोग लिनुपर्छ, रिपोर्ट गर्नुपर्छ भनेर भनेको छ। खासै इम्पोर्टेन्ट रहेनछ, यहाँ खुल्लो खियाक लेख्नुपर्छ, त्यति मात्रै बुझ्दाखेरि हुन्छ। अब सीमाको क्वेसन आयो फेरि। सीमाबाट खुल्लोजाई खल्ली नोदोङ सामक्वान, यो जान्नुपर्छ ल। सिमुवामा धेरै इम्पोर्टेन्ट हो। अब यता तपाईँहरूलाई यङजुयङमा पनि खिबोनमा पनि आउन सक्छ कि होइन। ल खुल्लोजाई खल्ली भनेको छ कामदारको अधिकार छ क्या, नोदोङ सामक्वान होइन, यसलाई भन्छ नोदोङ सामक्वान। ल कामदारको अधिकार छ भनेपछि एउटा थानग्यलक्वान छ, थान्छे ख्योसपक्वान छ, थान्छे हेङदोङक्वान छ। थाङ्ग्यलक्वान भनेको के हो? कामदारहरू चाहिँ के हो? सङ्गठित हुने, भेला हुने अधिकार छ भनेर बुझ्दाखेरि हुन्छ। एकता सङ्गठित हुने, कामदारहरू कामको शर्तमा सुधार गर्नको लागि त्यतिकै फेरि नभने हो। जस्तै यो साजाङनिमले चाहिँ के छ भनेको कुरो गरेन होइन। अब कामदारहरू भेला भए हो, कामदारहरू भेला भएर चाहिँ भेला हुने अधिकार छ। यसले चाहिँ भनेको मानेन होइन, राम्रो गरेन साउले है। साजाङनिमले चाहिँ के छ, साजाङनिमले राम्रो गरेन भनेको मानेन भने यिनीहरू सबै कामदारहरू भेला हुन्छन् है, भेला हुने अधिकार छ, त्यसलाई भन्छ थाङ्ग्यलक्वान। 근로자는 근로조건 개선을 위해 단결할 권리가 있습니다. 단결할 권리 भनेको के हो? सङ्गठन हुने अधिकार छ, भेला हुने अधिकार छ। अब थान्छे ख्योसपक्वान, यही भेला भएकोहरू, यो भेला भएकोहरू चाहिँ के छ? मिटिङ गर्ने अधिकार छ, मिटिङ गर्छ, छलफल। खुल्लो थान्छे कसरी खुल्लोजा थान्छेनुन 사용자와 근로 조건을 두고 교섭 서로 의논함을 할 권리가 있습니다. एक अर्कामा चाहिँ क्या है, 사용자와 근로 조건 हैन, प्रयोगकर्ता र कामको शर्त राखेर चाहिँ ख्योसप भनेको मिटिङ, छलफल वा एक अर्कामा चाहिँ विनोन भनेको छलफल गर्ने, मिटिङ गर्ने अधिकार छ, त्यसलाई भन्छ थान्छे ख्योसप। सुरुमा भेला भयो अनि मिटिङ गर्न थाल्यो है त। अब अर्को के छ? थान्छे हेङदोङक्वान। हाम्रो साउजीले त अझै मानेन त, भनेको शर्त नमान्ने हो साँच्चै। त्यसो भए अब हेङदोङक्वान व्यवहार चलाउनु पर्यो। 근로자는 근로조건의 개선을 위해 사용자에 대항하여 단체 행동할 권리가 있습니다. कामदारहरू चाहिँ, कामदारले चाहिँ कामको शर्तमा चाहिँ 개선을 위해 सुधारको लागि हैन, काम भएन, यस्तो भएन, यो हामीलाई सेवा सुविधा भएन हो, त्यस्तो सुधारको लागि सायोङजाय भनेको साजाङनिमको थेहाङ आयो भनेको विरोध गरेर हैन र, थेहाङ आयो विरोध गरेर, प्रतिरोध गरेर चाहिँ थान्छे हेङदोङ हाल समूह चाहिँ हेङदोङ गर्ने हैन। अब के गर्ने, तोडफोड गर्ने त होइन होला, त्यहाँ के गर्ने अब सबै मिलेर हेङदोङ देखाउने। हेङदोङ कस्तो हेङदोङ देखाउने त भन्दाखेरि काममा 8 बजी जाने, काम नगर्ने, मोबाइल हेर्ने हैन, बस्ने, काम नगर्ने, अनि अझ छुलगुनै नगर्ने हैन, हो यस्तो खालको अधिकार छ भनेपछि थान्छे हेङदोङकन, थान्छे ख्योसुपकन, थाङ्ग्यलकन हैन। थाङ्ग्यलकन एकता हुने, थान्छे ख्योसप मिटिङ गर्ने, थान्छे हेङदोङ व्यवहार देखाउने। अब व्यवहार के देखाउनु पर्यो? काममा नजाने, काममा गएर काम नगर्ने, फेरि एक्लै होइन, सबै समूहमा है, समूहमा यस्तो खालको अधिकार छ भनेर बुझ्दाखेरि हुन्छ। ल ठाउँ खुल्लोजाई खल्लिफो हो भनेको छ, कामदारको खल्लिफो। यो खासै हामीले पढिसकेका छौँ, हेर्नु त। 근로자의 사고나 어려움을 대비하는 조치로 산업재해 보상보험과 고용보험이 있습니다. 산업재해 र 고용보험 छ। 산업재해 보상보험 काम गर्ने बेलामा क्षतिपूर्ति पाइन्छ। 고용보험 के हुन्छ? यो 고용보험 실직 했을 때 हैन, काम चाहिँ बेरोजगार हुने बेलामा चाहिँ 일정 기간 동안 급여를 지급받을 수 있고 재취업 필요한 교육이나 사업에 참여할 수 있습니다. पुनः काममा चाहिँ आवश्यक तालिम वा साप कम्पनीमा चाहिँ सहभागी हुन सकिन्छ हैन। ल 산업재해 보상보험 통해 업무 중 काम गरिरहेकोमा 업무 중 근무 중 मैले पोइन्टहरू जान्नुपर्छ भनेर अस्ति नै पढाएको छु हैन। 일어난 사고로 인한 부상 상해에 대한 보상 받을 수 있다 हैन। चोटपटक दुर्घटना भएको बारेमा चाहिँ 보상 क्षतिपूर्ति पाउने अधिकार के छ संरक्षण अधिकार संरक्षित ग्यारेन्टी गरेको एउटा अधिकार भनेपछि 산업재해보상보험, 고용보험। ल खल्ले चाहिँ अघि यो हामीले गरिसकेको छ हैन। 단결권, 단체 교섭권, 단체 행동권। यसलाई चाहिँ 노동삼권, 노동삼권 भन्छ है त, 노동삼권। ल सकिसकेछ। ल नम्बर 1, 노동할 의사와 능력 있지만 취직하지 못한 사람의 비율은 뜻하는 용어। ल भन्नुहोस्।
실업률 2번।
काम गर्ने विचार, विषय भनेको के हो?
2번।
विचार, क्षमता भए तापनि 취직하지 못한 काम गर्न नसक्ने मानिसलाई हो 실업률 भनिन्छ हैन।
विचार। काम नगर्ने। 실업률।
일할 의지가 있지만 अस्ति पढेका छौँ हैन। 출산율 जन्मदर, 취업률 काम गर्ने दर, 고용률 रोजगार दर। 한국 취업시장 특징으로 옳지 않은 것은 ल 비정규직이 비중이 높다. 정부에는 실업 문제가 개입하지 않는다. 일자리를 구하기 위한 경쟁이 심해지고 있다. 자영업자가 많아 실업률이 비교적 낮게 나타난다. ल भन्नुहोस्।
दुई चार।
2 नम्बर हो जस्तो लाग्यो।
दुई नम्बर होला सर।
दुईटा पनि मिलाउनुहोस् है, यो सबै 5 लेभलको है, 5 लेभलको।
दुई नम्बर।
ल कति भन्नुभयो?
दुई।
दुई। 100%
के भयो? ल हेरौँ त, नमिल्ने कुरो है 한국 취업 시장को बारेमा। 비정규직 비중이 높다. 많다 맞아요 हैन। 비정규직 धेरै छ, आल्बा गर्नेहरू है, धेरै छ है त। अब यहाँबाट हेर्नु, 자영업자가 많아 실업률이 비교적 낮게 나타। 맞아요. 자영업자 र 여자 여성 때문에 हैन, 여성 때문에 है त 낮게 나타난다. 일자리를 구하기 위한 정책이 심해지고 있다. 맞아요. 일자리 खोज्नको लागि 경쟁이 심해지고 있다. प्रतिस्पर्धा हाई भइरहेछ हैन। यसलाई भन्छ 취업난, रोजगार गर्न गाह्रो हैन। 정부에서는 실업 문제 개입하지 않는다. हो, कुनै कुनै अब मिनिङ बुझिँदैन है, मिनिङ बुझिँदैन त्यहाँ पनि अब, र पनि अन्दाजले भए नि मिल्छ है त, मिनिङ नबुझे तापनि अरू मिलेन भने पनि हैन। सरकारबाट चाहिँ सिरप मुन्जे बेरोजगारीको समस्यालाई हेर्दैन, हस्तक्षेप गर्दैन हैन, रेखदेख गर्दैन हैन, हेरफेर गर्दैन, रेखदेख गर्दैन भन्न खोजेको हो।
रेखदेख गर्दैन।
गरिरहेछ त हैन, धेरै धेरै नीतिहरू ल्याइरहेछ त सिरप मुन्जेको लागि हैन, र छेछुयपको लागि है। अघि पढ्यो हैन, नीतिहरू ल्याइँदैछ भनेर है। ओके, ल यहाँ त पढिसकेछ। ल 한국의 일자리 사항에 대한 설명으로 옳은 것은 कोरियाको काम क्षेत्रको अवस्थामा वर्णनमा मिल्ने कुरो। ल 자영업자가 많다, 여성의 경제활동 참가율이 높다, 실업률은 다른 선진국에 비해 높은 편이다, 실업에 대한 사회보장제도가 충분히 시행되고 있다. ल भन्नुहोस् त।
एक नम्बर हो क्या हो?
एक भयो।
एक हो नि, भर्खरै पढेको होइन।
एक नम्बर छ।
자영업자 많다, 사장님 भएको धेरै छ, चिकिन चिपाङ चिप सिक्ताङमा काम सिक्ताङ खोल्ने धेरै छन् होइन।
हो।
ल 맞아요. 1번 여성의 경제활동 참가율이 높다, 낮다. यो चाहिँ अब अहिले चाहिँ 여성의 경제활동 참가비 अहिले चाहिँ तपाईँको अलिकति 경제활동 छिनछिल होइन अग्रसर भइरहेछन् पहिलाभन्दा, पहिला हेरी अहिले चाहिँ अलिकति बढी छ होइन। 실업률은 다른 선진국에 비해 높은 편이다. 낮다, 높다 होइन 낮다.
실업에 대한 사회보장 제도가 충분히 시행되고 있다. 시행되고 있다. 실업에 대한 사회보장 제도 छ त, तर 충분히 चाहिँ छैन। के छैन? पर्याप्त मात्रामा छैन। छ तर पर्याप्त मात्रामा छैन। 충분히 होइन नि त, होइन र? 청년 여성 노인을 위한 맞춤형 일자리 확대 등 많은 제도적 노력이 이루어지고 있습니다. छ, 이 छ। तर 충분히 छैन है, 충분히 없어요. ल 다음 취업을 목적으로 자신의 정보를 기재해 회사에 보여주기 위해 제출하는 문서, कागज।
이력서?
이력서?
이력서.
잘했어요. 취업 목적, कामको उद्देश्यको लागि आफ्नो जानकारी 기재해 रेकर्ड भन्दा देखाउनको लागि हैन, रेकर्ड देखाउनको लागि के छ पेश गर्ने 문서 कागज। 이력서 बायोडाटा, 등본 प्रतिलिपि, 졸업증명서, 외국인 등록증, 발자국, 이력서। ल, 한국 근로자의 권리가 아닌 것은?
4 नम्बर।
ओके, भर्खरै पढ्यो होइन, 한국 근로자의 권리가 아닌 것은। ल, सिमुवाको क्वेसन हो। ल, सिमुवा पढ्दा पनि तपाईँलाई फाइदा हुने रहेछ होइन त। 단결권, 단체 교섭권, 단체 행동권, 개인 교섭권 यो पढिएन। 단결권 कस्तो अरे?
एकजुट हुने।
समूह बनाउने लोक।
समूह, सङ्गठन होइन,
एकजुट हुने।
एकजुट हुने, समूह हुने।
छलफल
단체 교섭,
त्यो
कार्यक्रम
छलफल गर्ने।
छलफल मिटिङ गर्ने।
मिटिङ, छलफल। 단체 행동,
यो चाहिँ एकदम देखाउने एक्टिभिटिज।
एक्टिभिटी गर्ने।
एक्टिभिटिज देखाउने। ओके। ल, 한국의 근로조건에 대한 설명으로 옳은 것은? 근로조건 पढ्यो है भर्खरै। ल भन्नुहोस्, 몇 명 들어왔나? 40명.
3 नम्बर हो।
3 नम्बर कसले लगाइसक्यो त्यही हो।
3 नम्बरै होला।
एन्सर त्यही हो।
त्यही जस्तो लाग्यो।
한 주당 추가 근로시간 무제한다. एक 주당 भनेको के हो? प्रति हप्ता। एक प्रति हप्ता थप कामको समस्या चाहिँ अनलिमिटेड अरे।
होइन।
अनलिमिटेड अरे। छेहान छ, कति छ? 52
8 25 40
52 घन्टे।
सिकान होइन, 52 घन्टा अनलिमिटेड होइन।
प्लस 12।
के हो?
원칙적으로 근로시간은 일일에 9시간,
8 시간।
यता 시간।
8시간. 최저임금을 통해 최소한 임금을 보장받아. 맞아요. 최저임금को 임금제 यो प्रणाली अनुसार न्यूनतम तलब चाहिँ पाइन्छ, सुनिश्चित छ, ग्यारेन्टी छ, पाइन्छ भन्न खोज्यो।
न्यूनतम दिनुपर्छ। अँ,
회사가 어려우면 잠시 멈추다가 밀린 임금을 한꺼번에 주어도 된다. यस्तो गर्नु पाइँदैन हैन।
अन्त
काम कम्पनी गाह्रो भयो भने एकैछिन 멈추다가 밀린 धकेलिएको तलब नदिएको तलब चाहिँ एकैपल्टमा दिए पनि हुन्छ। के भन्दै हुनुहुन्थ्यो? ल, यो चाहिँ तपाईँको 2024मा 9801 थियो रहेछ, अहिले के 10,000 कि 11
3
33।
200
356।
33।
31
300।
33।
ए
331।
ठ्याक्कै त थाहा भएन मलाई।
बढ्दैछ होइन, बढ्दैछ। ल सक्यो, छुयब सक्यो, ख्यङ्गे सक्यो। अब आयो फप। ओके
내일부터 법।
हो।
भोलि होला सर फप अब।
ल फपको यसो अलि एकछिन हेरेर जाउँ भनेर नि।
एकछिन त पढौँ होला।
पढौँ।
टाइम छ नि त टन्नै।
हो,
ए।
भर्खर 10:20 हुँदैछ।
कति हुँदैछ?
10:20।
टाइम त भयो नि, आज त ह्याप्पी स्याटरडे मनाउनु पर्यो नि।
हो र?
एक्जाम आउन आँटेको थियो, एक्जाम पछाडि मनाउने ह्याप्पी नै ह्याप्पी।
Happy Saturday.
Happy Saturday.
हामीले त मनाउँदै गरेछौँ।
मनाउँदै पढ्नुभयो क्या अस्ति, फेरि मनाउँदै चाहिँ नआउनु है यहाँ।
मेरो त
ह्याप्पी स्याटरडे मनाउँदै क्लासमा चाहिँ नआउनु है।
छिटो है, मेरो त फेरि भोलि ड्युटी छ नि।
हो,
भोलि इलिस।
ह्याप्पी स्याटरडे मनाउँदै चाहिँ नआउनु होला होइन, गाह्रो हुन्छ फेरि। ल कहाँ गयो फप? यताबाट हेरौँ। आइगो आइगो, आनी आनी। ल त्यसो भए अब 10मा पुगेछौँ, फपमा पुग्यो होइन। ल हाङ्गुके फप कोरियाको कानुन सम्बन्धी होइन। ल अब फप पनि हामी 4 दिन 3-4 दिनमा सक्नुपर्छ है त, सकिन्छ। ल हाङ्गुके फप होइन, फपमा अब फप नियम पालना गरेन भने के छ, सजाय पाइन्छ होइन। यस्तै यस्तै छ है त। ल विशेष गरी भिजाहरूसँग सम्बन्धित कुरो आउँछ फपमा होइन। ल भिजा यङक्वन थुङनोकजुङ सम्बन्धी आउँछ है त, सजिलो छ। ल हाङ्गु 대한민국의 헌법, सबैभन्दा ठुलो फप चाहिँ हनपप होइन। ल फप धेरै छ कोरियामा होइन, तर सबैभन्दा ठुलो पप चाहिँ हनपप हो, संविधान। हनपब의 특징 हेरौँ। 국가를 이끄는 법으로 최고법이 지위를 갖는다। राष्ट्रलाई नेतृत्व गर्ने कानुनद्वारा 최고법 उच्च स्तरमा भएको कानुनको पद चाहिँ लिन्छ भन्न खोजेको होइन, उत्कृष्ट कानुन। 최고법이 지위를 갖기 때문에 다른 법과 충돌하게 하면 헌법이 가장 먼저 적용됩니다. 최고법को 지위 त्यसको पद लिने भएकाले अरू कानुनसँग छुङदोल होइन, ठोकियो भने अरू कानुनसँग के भयो भने द्वन्द्व भयो भने चाहिँ हनपप सबैभन्दा पहिला आउँछ भनेर बुझ्नुभयो भने हुन्छ होइन।
बाँचिएको हदसम्म अमान्य हुने।
국민이 기본적인 의무와 권리를 정하는 법입니다. नागरिकको 기본적인 आधारभूत कर्तव्य र अधिकार तोक्ने कानुन हो। ल के के छ? 대한민국 헌법 1조에서 대한민국 민주공화국이며 명시되어 있습니다. एक कोरियन कानुनको संविधानको धारा 1 को के पो थियो उपधारा या त के एकमा चाहिँ के छ? 대한민국 민주공화국이다। 대한민국의 주권 국민에게 있다 भनेर पढाएको छ होइन, 국민에게 있다 होइन।
उम्।
ल त्यसो भए कोरिया चाहिँ 민주공화국이다 भनेको लोक गणतान्त्रिक राष्ट्र हो, राजा नभएको राष्ट्र हो है, राजा छैन है त। अनि खुङमिन चाहिँ छुक्वन सार्वभौमत्व सत्ता पावर चाहिँ नागरिकमाथि छ है त। ल त्यो जान्नुपर्छ है। ल 대한민국 헌법은 지금까지 9번 개정되었습니다. ल यो हामीले पढियो। कोरियाको हनपब चाहिँ अहिलेसम्म 9 पटक संशोधन गरियो, 9 पटक संशोधन गरियो। कहिले गरियो यो? ल भन्नुहोस्।
1987।
좋아 좋아। 1987मा। यसको नाम के पो थियो? यो क्रान्तिको के पो थियो?
ए।
मिन्जुजुई यङह्याङ
मिन्जु उन्दोङ कि के?
यहाँ यङ होइन।
युवल होइन कि होइन पो? होइन,
न्यङ।
यो त खङ्सु के के को हुन्।
सुरुमा के 1960, 1960मा भयो। के भयो?
1900।
ह्याङम्याङ हो के के हो?
याङ
ह्याङम्याङ।
याङमेन भएको, याङमेन क्रान्ति।
민주주의 혁명, 민주항쟁।
ए बिर्स्यो बिर्स्यो। राजाले उयो इसुङमान कि के भन्ने राजाले ठाउँ छोडेको होइन, फुजङसँग भएर।
हजुर हजुर, त्यसको नाम के हो? भुजङसँग।
उम्,
भुजङसँग 1960मा भयो होइन। 1980मा
नबिगार अन्त फेरि किन बिगारेको? कपाल।
त्यो चाहिँ उन्दोङ भएको त्यतिखेर चाहिँ।
मिन्जुवा उन्दोङ।
1980मा उन्दोङ भयो ख्वाङजुमा।
यो चाहिँ
हाङजेङ तलतिरको 87को हाङजेङ जस्तो छ।
ख्वाङजुमा।
मिन्जुवा उन्दोङ, यो चाहिँ ख्वाङजु होइन।
ख्वाङजु।
युवल।
1987।
युवल 1987मा चाहिँ
पछि चाहिँ थेसङ।
हाङजेङ।
हाङजेङ, मिन्जु हाङजेङ 1987 युवल मिन्जु हाङजेङ होइन।
मिन्जु।
यो चाहिँ ओवल 18, 5को 18 होइन, 5को 18मा चाहिँ
त्यतिखेर हाङजेङ भएको सर। अनि यो खेजङ चाहिँ कहिले भएको? 7को महिनामा 17मा हो कि?
यही भएको
1987।
1987मा आहपन खेजङ भएको है त।
1987 7को महिना 17 भएको कि 6कै महिना भएको र सर?
यो 1987को थेतोङन्यङ भएको बेलामा भएको, थेतोङन्यङ युवलमा होइन, होइन 7 महिना 17 त त्यो त
7को महिना 17 हो कि 6कै महिनामा भएको?
7मा।
संविधान बनेको, संविधान चाहिँ बनेको, तर छेजङ फेरि संशोधन गरिएको चाहिँ यो छिक्सन्जे भएपछि चाहिँ है त।
ए।
के भन्छ छिक्सन्जे, थेथोङन्यङ छिक्सन्जे होइन, थोङन्यङ छिक्सन्जे भएपछि चाहिँ त्यही बेला संशोधन गरिएको होइन, कानुन बनेको, संविधान बनेको होइन, संशोधन मात्रै गरेको, त्यही बेला गरेको, यही युद्ध पछाडि होइन।
मैले गाँठो पर्छ।
छिक्सन्जे, थेतोङन्यङ छिक्सन्जे। ल आउपन खिजङ भनेर सम्झिँदाखेरि हुन्छ होइन। युवलमा 1987को युवल मिन्जु हाङजेङ होइन, हो युवलमै भएको हो। ल थाउम 대한민국 국민 권리 नागरिकको के छ, कोरियाको नागरिकको अधिकारहरू के के छ त? 한국의 기본 권리 आधारभूत अधिकार 헌법으로 보장되는 기본적인 국민의 권리를 말합니다. 헌법에서 포괄적으로 인간의 존엄과 가치 행복 추구권을 목어 기본권을 규정하고 있습니다. भनेको छ। संविधानमा चाहिँ 보장되는 ग्यारेन्टी भएको 기본적인 आधारभूत नागरिकको अधिकारहरूलाई भनिन्छ हैन। ल 헌법에서 포괄적으로 संविधानमा चाहिँ 포괄적으로 भनेको व्यापक रूपमा 인간의 존엄 मानव मान्छेको 존엄 मर्यादा हैन र मूल्य मान्यता महत्त्व 행복 खुसी 추구권 भनेको खोजी गर्ने अधिकार मोग बाँधिएर 기본권을 규정하고 있다. मौलिक अधिकार चाहिँ लागू गरिरहेछ, तोकिरहेको छ। 기본권을 실행하기 위해 मु체적인 हो यिनीहरू चाहिँ जान्नु, यो हाम्रो बुकमा छ कि छैन हो, सिम्माको जस्तो लाग्यो कि हाम्रोमा पनि छ, इम्पोर्टेन्ट छ यो। छायुक्वन, 평등권, 사회권, 참정권, 청구권 इम्पोर्टेन्ट छ क्या यो। कुन सिम्मामा छ कि हाम्रो बुकमा पनि छ?
बुकमा त खै भेट्टाएको छैन
बुकमा छैन।
छैन, सिम्हाको यो
यो त। छैन।
छैन छैन।
है, सिम्हाको क्वेसन हो, इम्पोर्टेन्ट छ। ल जानेर जाउँ। ल छायुक्वन स्वतन्त्र हुने अधिकार, 평등권 बराबर समान, सावेक्वन तपाईँको कोरियन नागरिक हो भने उसले बाँच्न पाउने अधिकार हुन्छ हैन।
स्वतन्त्र अधिकार, सामाजिक अधिकार।
ल थोरै केही छैन भने अहिले म भन्छु है त, को हल्ला गर्ने। छामछङक्वन राजनीतिमा सहभागी हुने अधिकार हैन, अनि छङ्गुक्वन दाबी गर्ने अधिकार, माग गर्ने अधिकार। एकदमै सजिलो छ, हेरौँ त। छायुक्वन मैले उसमा नै राखिदिएको छु हैन, हाम्रो खुसुल सियमको पिडिएफमा पनि राखिदिएको छु है त। छायुक्वन खुक्का खल्य किन वेबुरो부터 개인이 자유를 침해받지 않을 권리를 말합니다. ल 자유를 침해받지 않을 권리 भन्दा हुन्छ स्वतन्त्रलाई हनन नगर्ने हैन, हनन नगर्ने अधिकारलाई भनिन्छ। भन्नाले के हुन्छ, म चाहिँ सौल जान पाउँछु हैन, बुसान जान पाउँछु, जतै जान नै पाउँछु, कसैले मलाई रोक्न सक्दैन, यो भनेको छायुक्वन हो है। सिन्चे शरीर छिगप सन्ते काम गर्न पाउँछ, मैले काम गरेको रोज्न पाउँछु हैन र। अनि याङसिम छोङ्क्यो अल्लोन मित छोल्पान छिप्पे मित ख्यल्सा हाङमुनको येसुल छायो दुङी इसम्निदा। यिनीहरू सबैले अल्लोन मित छोल्पान छिप्पे ख्यल्सा हाङमुनलाई सबैले फेवाने छायो भनिन्छ, अभिव्यक्तिको छायु स्वतन्त्र भनिन्छ। अल्लोन मिडियामा भाषण गर्ने हैन, छुल्पान भनेको सभा हल हैन, प्रकाशन प्रेस विज्ञप्ति, छिप्पे भनेको सभा हल, ख्यल्सा भनेको संयोजक हुने, हाङमुन शैक्षिक हैन, सबै त्यो के भन्छ फेवाने छायु भनेर हुन्छ। ल के भन्छ, हामीले जहाँ जान पाइयो जानु पर्यो हैन, अनि जे गर्न पाइयो पाइयो, काम सन्ते गर्न नि पाइयो, त्यसलाई भन्छ छायुक्वन भनिन्छ हैन, स्वतन्त्रता हुने अधिकार। यहाँ मैले खुसुलसियामा पनि देख्दिएको छु है, मजाले, एकदमै खुसुलसियामा मजाले छ ल। हेर्नुस् त, ए 자유권이란 자유로운 권리입니다. 대한민국 국민은 신체 자유, 직업 선택의 자유, 종교의 자유, 그리고 표현의 자유가 있습니다. ल, 표현의 자유 भन्दा भइहाल्यो हैन। ल, अब 평등권. 평등권이란 정당한 이유 없이 है, 정당한 이유 없이 차별받지 않을 권리를 말합니다. 차별 भनेको के हो? 차별 भनेको भेदभाव हैन, विभेद, भेदभाव चाहिँ नपाउने अधिकार छ। 대한민국 국민 성별, लिङ्ग, 종교, धर्म, 직업, काम, 인종, मानवजात 어떤 이유로 차별받지 않을 권리가 있습니다. 그것은 평등권이라고 합니다. हैन? ल, 차별, भेदभाव नगर्ने हैन। अब कुनै पनि ठाउँमा चाहिँ केटाकेटी भनेर भेदभाव नगर्ने हैन, 직업, काम यस्तो भनेर, धर्म त्यो हो, तिम्रो यस्तो धर्म हो, मेरो यस्तो धर्म, त्यो के छ, भेदभाव नगर्ने अधिकारलाई छायु 평등권 भनिन्छ। 사회권 एकदमै सिमुवामा चाहिँ एकदमै इम्पोर्टेन्ट हो है, यिनीहरू भिभिआई नै हो। अब तपाईहरुलाई नै आउन सक्छ, के थाहा त। 사회권 최소한의 인간다운 생활, 인간다운 생활 आउने बित्तिकै 사회권 हुन्छ है त। 인간다운 생활 भनेको न्यून जीवनयापन हैन, मान्छेले चाहिँ के हुन्छ, खान पाउनु पर्यो, लाउन पाउनु पर्यो है, समानतापूर्वक बाँच्न पाउने अधिकारलाई 인간다운 생활 भनिन्छ है त। 보장받을 권리를 말한다. 대한민국 국민은 먹을 것, 입을 것, 잘 것 해결되는 생계주가 그리고 교육, 의료, 노동 등 보장받을 권리다. कोरियाको नागरिक हो भने सामान्य केही छैन भने त्यसलाई खाने दिनु पर्यो, बस्ने दिनु पर्यो, अनि पढ्न दिनु पर्यो, बिरामी छ भने मेडिकल खर्च दिनु पर्यो हैन। हो, त्यो सबै 사회권मा पर्छ है ल। 최소한의 인간다운 생활 एउटा पोइन्ट याद गर्दा हुन्छ है। 최소한의 인간다운 생활 사회권। 참정권, 정치에 참여할 수 있는 권리를 참정권 भनिन्छ। सजिलो छ हैन। राजनीतिमा चाहिँ सहभागी हुन सक्ने अधिकारलाई 참정권 भनिन्छ। तपाईको सङ्घमा हैन, सङ्घमा थुप्यो गर्नु पर्यो भोट हैन र, हो, सबै 참정권 हो। अब 청구권 छ। 청구권은 국민이 국가의 어떤 것에 요구할 수 있는 권리를 말한다. 청구권 चाहिँ नागरिकले राष्ट्रमा कुनै पनि कुरा 요구, माग गर्ने कुरालाई हैन, माग गर्ने।
정치에 참여할 수 있는
청구 भनेको के हो?
권리를
दाबी हैन, हो, माग गर्ने अधिकारलाई 청구권 भनिन्छ है त।
권리라고 합니다.
ल, 국가가 한 일에 때문에 피해를 받으면 재판을 요구할 수 있고 손해보상을 요구할 수 있습니다. सरकारले गरेको कुनै पनि कामको कारणले हैन, सरकारले चालु गरेको, सञ्चालन गरेको कुनै पनि कामले पिए, आफू चाहिँ क्षति भोग्यो, क्षति पाइयो भने छेफान फैसला मुद्दा चाहिँ माग गर्ने अधिकार हैन, 요구할 수 있고 손해배상 क्षतिपूर्तिको के छ, माग गर्न सकिन्छ हैन। सरकारमा माग गर्नुलाई 요구할 수 있는 है त। 국민이 국가의 어떤 것에 요구할 수 있는 권리를 청구권이라고 합니다 भनेर भन्दाखेरि राम्रो हुन्छ। इम्पोर्टेन्टै छ यो पनि पाठ पनि है त। हाम्रो यहाँ छ हैन, हेर्नुस् त, ए यो भइहाल्यो। अर्को पनि त्यस्तै छ, हेर्नुस् त्यहाँ, हैन, यहाँ हैन। 평등권, 성별, 종교, 직업, 인종 등 어떤 이유로 차별받지 않을 권리 हैन। 모든 국민이 법 앞에 평등하기 때문에 균등한 기회를 보장받. सबै नागरिक कानुनको अगाडि 평등 समान हुने भएकाले बराबर अवसर चाहिँ पाउनुपर्छ हैन र। ल, अनि 사회권 인간다운 생활 필요한 최소한 수준이 보장받을 수 권리. 모든 국민이 인간으로서 मानव भएर 존엄, मर्यादा, खाँची, मान्यता, महत्त्व बोकेकाले 이를 헌법에 보장하고 있다. यो संविधानमा ऊ भएको छ। मान्छेले खान पाउनु पर्यो, लाउन पाउनु पर्यो, खान दिनु पर्यो, लाउन दिनु पर्यो, शिक्षा दिनु पर्यो, उपचार गर्नु पर्यो। 수준 है फेरि कममा एकदमै छोइ छ। तपाईले होटलमा बस्छु भन्न पाउँदैन हैन, म चाहिँ राम्रो विश्वविद्यालय पढ्छु भन्नु पाएन, विद्यालय पढ्छु भन्नु पाएन हैन। 최소한 참정권 정치에 참여할 수 있는 권리, 국민이 선거권 헌법에 보장되는 권리입니다. 선거 हैन, 선거권 चाहिँ 헌법मा 보장 भएको छ। 청구권 दाबी गर्ने हैन। 국가의 일정한 요구를 할 수 있는 권리, कानुनमा कुनै तोकिएको 일정한 तोकिएको माग चाहिँ गर्न सकिने 권리। 재판을 받을 권리, 잘못된 심판에 대한 보상 청구할 권리, 공무로 인한 피해에 대한 배상 청구할 권리। 재판मा के गर्नु पर्यो? 재판 पाउने के छ अधिकार हुनु पर्यो हैन, फैसला निर्णय कानुन अदालतमा। गलत सिम्फान भनेको के हो? गलत 잘못된 निर्णय, सिम्फान भनेको निर्णय, गलत निर्णय फैसला बारेमा चाहिँ फोसाङ क्षतिपूर्ति माग गर्ने अधिकार। 공무로서 है क्षतिपूर्ति माग गर्ने अधिकार भनिआयो। 공무로서 भनेको के हो? सार्वजनिक सेवाबाट चाहिँ द्वारा फिए हानि नोक्सानीको बारेमा फेसाङ क्षतिपूर्ति पाउने अधिकार हैन। ल यो फेसाङ पनि क्षतिपूर्ति, फोसाङ हैन। यो चाहिँ गलत गरेको कारणले यो चाहिँ गलत पनि हुन्छ सही पनि हुन्छ है फोसाङ चाहिँ। 다른 기본권을 보장하기 위해 청구권을 보장합니다. अरू 기본권 बेसिक आधारभूत अधिकार चाहिँ सुनिश्चित गर्नको लागि 청구권 보장합니다. ग्यारेन्टी गरियो हैन। के छ? अरू पनि फोजाङ गर्नको लागि है त। ल खुक्मिनी सादे उइमु पनि हेरिहालौँ ल, यो सजिलो छ, हाम्रोमा नि छैन होला तर एकदमै सजिलो छ हैन। 대한민국이 4대 의무 जान्नुपर्छ। 납세 의무, 교육의 의무, 국방의 의무, 근로의 의무 हुन्छ। कोरियाको नागरिक हो भने नाप्से भनेको के हो? कर हैन, सेगुम, अनिवार्य सेगुम तिर्नु पर्यो। कोरियन नागरिक हो भने अनिवार्य शिक्षा लिनु पर्यो। कहाँसम्म लिनु पर्यो? छुङहाक्योसम्म हैन, छुङहाक्योसम्म अनिवार्य लिनु पर्यो। अनि कोरियन नागरिक हो भने खुक्पाङे उइमु, खुन्दे अनिवार्य जानु पर्यो। के भन्छ त्यसलाई? खुन्दे है, खुन्दे जानु पर्यो। कोरियन नागरिक हो भने अनिवार्य श्रम गर्नु पर्यो है त। हो त्यही हो। खुक्मिनी सादे उइमुरुल मारे बस्यो भन्दाखेरि सादे उइमु, 납세 의무, 교육의 의무, 국방의 의무, 근로의 의무 있습니다. 납세의 의무는, 납세 교육의 의무는 한국 국민은 의무적으로 중학교, 초등학교, 중학교 교육을 받아야 합니다. होइन ल। 국민 국가의 세금을 납입해야 합니다. 국가는 법률에 의해 국민에게 세금을 부과할 수 있으며 세금으로 국가를 운영하여 유지하고 발전을 도모합니다. हैन, राष्ट्रले कानुनको लागि नागरिकले कर तिर्नुपर्छ अनि त्यही करले चाहिँ 국가 운영 गर्छ हैन र। 교육의 의무 국민으로서 법으로 정한 교육 의무, 의무 교육 이상 교육을 받아야 합니다. 특별한 이유 없이 자녀를 학교에 보내지 않을 경우 부모는 법 위에 과태료, जरिमाना तिर्नु पर्दो रहेछ है त। विशेष अवस्था नभई, कारण नभई विद्यालय नजाँदा चाहिँ जरिमाना तिर्नु पर्यो हैन। विशेष कारण भनेको के हो? जस्तै अब के पैसा छैन हैन, केही छैन भने अब सरकारले निःशुल्क दिन्छ हैन र। 국방의 의무, 모든 국민은 국가의 안전과 독립 유지를 위해 나라를 지킬 의무가 있습니다. सबै नागरिक 국가의 안전, संरक्षण र 독립 भनेको स्वतन्त्र कायम गर्नको लागि राष्ट्रलाई पालना गर्नु पर्यो। 근로의 의무, 모든 국민은 정당한 근로를 통해 개인 생활을 유지해야 합니다. सबै नागरिकहरू 정당한 उचित श्रमको मार्फत व्यक्तिगतको जीवनयापन कायम गर्नुपर्छ। श्रम गर्नुपर्छ अनि व्यक्तिगत जीवनयापन कायम हुन्छ नि त हैन र। श्रम गर्नु पर्यो, श्रम गरेपछि पैसा आउँछ, पैसा गएपछि कायम रह्यो नि त हैन र व्यक्तिगत जीवन। श्रम अनिवार्य गर्नु पर्यो। 개인의 발전과 행복, 국가의 발전을 위해 근로를 하고 경제활동에 참여해야 한다. भन्नुहोस् त ल, खुल्लो गर्नु के हो? आफ्नो विकास पनि हो श्रम गर्नु हैन र। खुल्लो गर्नु आफ्नो श्रम पनि हो र खुक्का 발전 पनि हुन्छ, सरकार पनि विकास हुन्छ श्रम गर्दा हैन र काम गर्दा। अनि 경제활동 참여해야 합니다. आर्थिक क्रियाकलापमा सहभागी हुनुपर्छ, काम गर्नुपर्छ भनेको है त। ल आफ्नो लागि मात्रै होइन, सरकारको लागि हो नि त फाइदा पुग्ने होइन। यो पनि कर दिनुपर्छ सरकारको लागि है। ल खुकपाङ पनि के छ, सरकारकै लागि हो, राष्ट्रलाई सुरक्षा गर्नु पर्यो, देशलाई होइन, खुन्दै जानु पर्यो कोरियन नागरिक हो भने होइन। ल त्यो छ। अब खुन्दे केटीहरू खुन्दे नगए तापनि, केटाहरू जान्छ, केटीहरू नगए तापनि अब देशलाई बचाउनु पर्यो हैन। त्यो छ है त। ल, 납세 의무, 교육의 의무, 국방의 의무, 근로의 의무 있습니다. हैन? 한국의 국민이면 정당한 근로를 통해 개인 생활을 유지해야 합니다. 근로 일을 반드시 해야 합니다. 개인 발전과 행복 그리고 국가 발전을 위해서. ल सक्यो त। ल, 대한민국 국민의 4대 의무 भन्नुहोस्।
국방 의무,
एकैचोटि 국방 आयो। ल भन्नुहोस्।
납세 의무, 근로 의무,
हजुर। हजुर।
교육 의무,
교육 의무.
ल, 근로 हैन, 근로의 의무. 오케이, 끝. ल, अब क्वेसन आयो। 대한민국 국민이 기본권에 대한 설명으로 옳지 않은 것은? भर्खरै 기본권 पढ्यो हैन, 기본권।
3 नम्बर।
헌법 위에 보장받는다. 맞아, यो मिल्छ है। चुनाव सम्बन्ध संविधानमा चाहिँ सुनिश्चित छ यो सबै 기본권 हैन, मिल्छ। संविधानमा चाहिँ संविधानको लागि 보장된다, ग्यारेन्टी सुनिश्चित छ। 재판을 받을 권리 청구권 맞아요। 인간다운 생활을 위한 최소 수준 보장받을 권리 생활 뭐 자유권 개인이 자유를 침해받을 맞아요.
यो चाहिँ मिलेन जस्तो।
यो 자유권 व्यक्तिगतको 자유 침해받지 않을 권리।
साबुन मिलेन जस्तो।
आफ्नो व्यक्तिगत चाहिँ म जान चाहन पाउँछु, काम सन्देश गर्न पाउँछु हैन। यी 개인의 자유권 침해받을 권리 ठ्याक्कै सेम। हेर्नुहोस् त, 개인의 자유를 침해받지 않을 권리। यता पनि त्यही छ त हौ। अनि कसरी बिग्रियो? 인간다운 생활을 위한 최소한 यो 생활권 होइन, यो के हो?
यो चाहिँ के भन्छ, सामाजिक अधिकार।
사회권। 인간다운 आउने बित्तिकै 사회권, 인간다운 생활। अब तपाईँलाई पछि आउँछ 인간다운 생활 dot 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 यहाँ, अनि 사회권, 청구권, 창치권, 교육권 सबै दिन्छ। 교육권 अरे अरू अरू अप्सन दिन्छ। हामीले आँखा चिम्लेर 인간다운 आउने बित्तिकै 사회권 हान्नु पर्यो होइन। त्यस्तो खालको त्यसरी छुट्याउनु पर्छ नि त क्वेसनहरू त। ल, 대한민국 국민의 4대 의무 기본 의무 아닌 것은? 오케이, 교육의 의무 맞아요. 교육 받아야 합니다. 납세 의무, 납세, 세를 내야 합니다. 지불 납부해야 합니다. 근로의 의무, 근로를 해야 합니다. 환경보전 의무 없습니다. 여기 뭐 있지? 국방의 의무 있습니다. ल, 오케이, 끝났습니다. 외국인과 법 내일 공부하도록 하겠습니다. 오늘 여기까지 여러분. 오늘 여기까지 여러분.
오케이, धन्यवाद।
오케이, 안녕히 주무세요. 내일 네, 우리 모레 만나요, 여러분. 내일 수업 없어요? 내일 쉬어요. ल, 모레 भेटौँ ल, पर्सि भेटौँ है त। 월요일에 만나요, 여러분. 안녕히 주무세요.